सेवा हौवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि म चाहिँ अहिले एकदम हतारमा छु अनि हतार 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 भ्लग स्टार्ट गरेको, पानी पर्नु आँटिसक्यो। अनि आजको मेरो विशेष काम चाहिँ धेरै छ, तैपनि म एउटा कामदेखि सुरु गर्दैछु। अब रोटी पोल्नु पर्यो भनेर अघि बिहानै मैले चामल भिजाइराखेको थिएँ अनि आज चाहिँ रोटी पोलेर खाने सोच निर्णय गरेको छु। अनि म चाहिँ सेलरोटी बनाउनुको लागि चाहिँ पिठो पिस्दैछु साथीहरू। अहिले बत्ती फेरि गइहाल्छ अनि हतार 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 म चाहिँ पिठो पिस्दैछु है साथीहरू, हेर्दै गर्नु होला। मामा हाम्रो घरको हालत पनि खराब छ कि। अनि यहाँ चाहिँ मैले चामल अलरेडी उयो उस गरिराखेको छु। अनि अब चाहिँ म पिठो पिस्दैछु। यस्तो छ अनि यहाँ यस्तो छ। अनि मेरो पिठो चामल चाहिँ यति भिजाइराखेको छु, यो कतिखेर पिसिसक्ने होला मैले पिस्दैछु। मलाई चाहिँ करेन्ट साह्रै लाग्छ कि अनि कम्ता डर लाग्दैन मलाई। अलिक चिसो चिसै भयो क्या, अलिक चिसो चिसै भयो बिचरा, घाम नलागेर नसुकेर कस्तो नउ गरेको के।
साह्रै मैदा होइन, गिर्खे गिर्खे बनाउनु पर्ने रहेछ नि।
यता त चामलको दानै उछिटी निस्किँदैछ। कस्तो तातो भएछ के लु है साथीहरू, एक लट भयो है। चामलै गुटुङ टुङ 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 झर्दैछ। यो आज चामल हुलाइदिएन रहेछ नि त, चामल हुलाइदिएको भए खरर दामी हुन्थ्यो। यस्तो चामल त चिसो राख्ने ठाउँ पनि ढिलो हुन्छ। चिसो चामल भएर है त्यस्तो भइरहेको छ। अझ दुखैले मात्रै बनाइदिनु पर्यो। अहिले यो मिक्सचर पनि तताउनु। लु है त साथीहरू, बल्ल बल्ल पिसिसकेँ। यहाँ चाहिँ मैले चिनी नै मसिनो धुलो पारेर लगाएको छु, साथमा दही अनि पिठो। साथीहरू हेरौँ आजको मेरो सेलरोटी कस्तो हुन्छ। मैले चाहिँ मुस्नु थालेको अब चाहिँ खासै कस्तो पिस्नु अप्ठ्यारो भयो के, चिसो चिसो चामल थिएछ। अनि अरूभन्दा नि हाम्रो चाहिँ रोटी चाहिँ केटाकेटीहरूले पुरा मन पराउँछ के, अनि त्यही भएर केटाकेटीहरूकै लागि नै रोटी चाहिँ पोलिराख्नै पर्छ हाम्रो घरमा चाहिँ। केटाकेटीहरूलाई चाहिँ पुरा रोटीको इच्छा चाहना हुन्छ कि, फेरि केटाकेटीहरूको इच्छा चाहना पनि त पुरा गरिदिनु पर्यो। त्यही भएर नानी उता लैजाऊ न सानै। नानी अरे मेरो छोरी रोटी पोल्ने भनेपछि मलाई छोड्दैन त छोरीले त। फाइनली साथीहरू मेरो डो चाहिँ यतिको भएको छ। रोटी पोल्ने डो खासै डल्लो डल्लो त बनाउनु आउँदैन, घरमा काम चलाउ चाहिँ गर्नु आउँछ मलाई।
पोल्नु आउँछ। यो चाहिँ चेक गरेको है कतिको फुलिन्छ भनेर। अहिलेसम्म तेलै खरेको रहेनछ हौ खासै। केटाकेटीहरू खानु हतार गरिसक्यो। लु है साथीहरू, पहिलो पहिलो रोटी।
नगर।
ला कस्तो चाहिँ हुन्छ नि, मलाई लाज लाग्यो रोटी कस्तो हुन्छ नि हेरेर। वाउ वाउ, यो सुरुचोटिको जहिले पनि बिग्रिन्छ भन्ने थाहा छ होला तपाईँहरूलाई भन्ने गर्नु।
ल नगर न भन्छु, यो नानीलाई त के
अन्तिमको सबैभन्दा राम्रो हुन्छ र सुरुको बिग्रिन्छ है चालामाला चाहिँ।
बसाएको
हाम्रो केटाकेटीहरू खुसी भएर केही छैन नि हौ, केही छैन
आधी नानी राख।
हो। बस केटाकेटीहरू पेलेले बस, सुरुचोटिको बिग्रिन्छ हो हो। यहाँ नै फोनमा हेर है रोटी पाकेको ल। दुईटा दोस्रो।
ल ल।
यो साह्रै आगोमा ततियो। देख्नुभयो नि सेकेन्ड चरणमा अलिक राम्रो भयो रोटी। यिनीहरूलाई चाहिँ सुरुमा छिटो छिटो पोलेर दिइहाल्नु पर्यो, साह्रै भएन यिनीहरू मात्रै। अरूहरूलाई त आमालाई नि मैदाको पोलिदिनु भन्दै हुनुहुन्थ्यो।
हेलो।
आगो ठुलो भएछ केटाकेटीहरू तातिएर है। ए
यहाँ ल, कहाँ गएको, के गर्दैछ?
तेल तड्काउने चरणका रोटी तिनवटा हाम्रो केटाकेटी चाहिँ सन्तानहरूलाई दिइपठाउँ ल। ल लु खाऊ, इया इया लु लु खाऊ, तिनजना लु खाऊ, मिलेर खाऊ, मिलेर खाऊ।
तातो तातो तातो।
यिनीहरू नै रोटीको माउहरू साथीहरू भनेको। ओ रोटीको माउहरू लु खाऊ, लु खाऊ ल।
ठिकैको छ।
अब फेरि स्टार्टिङ। अलिक उयो उ नि के पो मैदा, ए अलिकति पिठो उयो उस भएन नि, चाम्रो भएन, ए के पो अलिक धुलो भएन नि,
धुलो हाल्नु मात्रै।
यत्रो यत्रो उसको चामलै चामल भयो नि। त्यत्रो पानीमा पनि अनि भिजिराखेछ, अनि पिस्नै अलिक उयो भयो अप्ठ्यारो। सेलरोटी आमामा अझै यत्रो छ पिठो चाहिँ, टोक्नै नसकी नसकी खाँदैछ रोटी खाने मान्छेहरू। रोटी राख्न खाने निकै डेन्जरस छ। हुन्छ बिस्तारै नै गर्नु न, केही आत्तिराख्नु पर्ने जरुरत नै छैन।
ल। Okay.
हेर्नु न के के चाहिँ गर्छ केटाकेटी पनि, मलाई त तातो नहुने जतिकै गर्छ हौ। अहिलेसम्म म चाहिँ रोटी पोल्दा पोल्दा गरेर पालो दिनु आयो। अनि म चाहिँ रोटी खाँदैछु साथीहरू।
के हो, खाऊ है, नफेकी।
त चामल
हेरेको हेरेकै गर्दो रहेछु। कस्तो भन्छ।
मेरो जस्तो दाँतै नभएको मान्छे त जिरिङ जिरिङ हुँदै खाइने रहेछ हौ। चामलको मात्रै पकाएको अलिक उयो हुने रहेछ हौ नि, चामल चामलै हुने रहेछ नि। कस्तो दामी छ।
बिएसएनएलले कस्तो राम्रो पैसा दिन्छ। ए मकै पो अरे फेरि, ए त्यो भट्टै पो पठायो मकै भन्दै।
फाइनली साथीहरू, रोटीलाई चाहिँ अब यहाँ नै प्याकिङ गर्नु थालियो। कस्तो राम्रो कलर देखिएको छ रोटीको त। के गर्ने बे, म त छक्क पर्छु। यो एउटा चाहिँ खानु पर्यो भन्दा नि मेरो भागमा खानु पर्यो भनेको भागमा चाहिँ उयो उदलिएछ।
हिलो, ए हिलो पऱ्यो।
रोटी यति हुँदैछ। अलिकति यो चुप हाल्छु है रोटी खानुको लागि। यो चाहिँ फेरि यता हुन्छ, यसको बिस मरेछ भन्ने। यता तपाईँलाई अप्ठ्यारो हुन्छ भने यतालाई राखिदिन्छु।
के धुवाको?
धुवाको
तलबाट धुवाँ आइरहेको छ।
ए
मान्छेहरूको एकैछिनमा के बनाउँछ के हुन्छ हुन्छ। हिमनीलाई कोकोटा कोकोटा गर्छ, जुनालाई गएर सुनाउँछ, जुनाले फेरि ए संसार फुक्न थाल्छ है। हिमनीले सुनाउनु थाल्छ। दुईवटा त एउटा छैन।
लागेको साथीहरू, रोटी खाँदै खाँदै कहाँ चाहिँ लागेको भने नि म चाहिँ मुन्टा टिप्नु गएको। रोटी त खाइयो, कस्तो गिजिक्कै हुन्छ। रोटी खाए पछाडि अमिलो पिरो सब्जी त खानै पर्यो। अनि अमिलो पिरो सब्जी खानको लागि त बारीमा जानै पर्यो, त्यही भएर बारीमा जाँदैछु साथीहरू। अड्काउँदैछ रोटीले नि खानै नभएको जस्तो। अनि हाम्रो चाहिँ सुरु सुरुको मकै चाहिँ भाँचिसक्यौँ, अनि अहिले अरू नै हरियो मकै चाहिँ पुरा हुनु आँट्यो है साथीहरू। बाहिरको सिन, मकैहरू, हावा यस्तै लागिराखेको छ नि, ए लागिराखेको छ कि चलिराखेको छ भन्नु। अनि रोटी खाइसकेर मात्र बोल्छु अब म। यो चाहिँ किबी घारी हो। किबीको स्थिति के छ भन्दाखेरि एकदम राम्रो रहेछ किबीको स्थिति। किबी त के रहर लाग्दो फलेको छ नि साथीहरू, क्या रहरै लाग्दो फलेको छ नि।
के बिगारियो। मैले चाहिँ अघि बिहानै यहाँ तल घाँस काट्नु, यता पर घाँस काट्नु आएको थिएँ। अनि यहाँ नै मुन्टा चाहिँ मैले एकै अँगालो जति टिपिराखेको थिएँ, यही लगेर खानुपर्नेछ। मुन्टा हो यो चाहिँ, एकै अँगालो। अनि बिचरा साथीहरू 2-4 दिन लगाएर कोदो त रोपाइ भयो, कोदो चाहिँ रोपियो है। कोदो चाहिँ यसरी हावाले सबै एकै गरा लडाइदिएको छ। अब यो के गर्ने, उठाएर साध्य पनि भएन, नउठाउनु भन्दा बल्ल बल्ल दुःख गरेर रोपेको हो। अनि यो पनि हाम्रो भर्खरै मकै हो, सुरु हुँदैछ अब खानुको लागि। म चाहिँ मकै बारी तेर्सो एक अँगालो हरियो सागपात लिएर घरतर्फ जाँदैछु। माथि चाहिँ कान्छीले रोटी पोल्दै हुनुहुन्छ। अनि साथीहरू 2-4 दिन पानी पर्यो। 2-4 दिन पानी पर्दाखेरि कति ठाउँमा भिड पहिरोहरू गयो, तर हाम्रो गाउँमा चाहिँ खासै त्यस्तो भिड पहिरोहरू चाहिँ केही पनि गएन। हाम्रो चाहिँ एकदम सेफ भएको ठाउँमा रहेछ। अनि भिड पहिरोहरू गएन। अनि तपाईँहरूकोतिर कतिको भिड पहिरोहरू गयो? इलाम माङ्सेबुङ, ए इलाम माङ्सेबुङ या कहाँको दुःखद घटनाहरू चाहिँ मैले फेसबुकमा हेरिराखेको थिएँ। बिचराहरू स्वर्गमा बास होस्। अनि के गर्नु अब, के भन्न सक्छु र केही भन्न सक्दिनँ। खासै त्यस्तो भन्नु पनि आउँदैन। अनि बाँच्दाखेरि को को, मरेपछि फेसबुकमा आइराखेको थियो, माया लाग्यो। माया लागेर टाढो छु, केही दिन सक्दिनँ, केही सहयोग गर्न सक्दिनँ। नजिक भएको भए नि म अब धन सम्पत्ति दिन नसके नि म उनीहरूको फ्यामिली, उनीहरूको आफन्तहरूलाई अब धेरै पैसा धन सम्पत्तिले होइन, काम गरेर अब आफूले जति आफूले सक्दो सहयोग गर्थे जस्तो लाग्छ। के गर्नु, टाढो छ र हामी चाहिँ एकदमै सेफ छौँ साथीहरू, सेफ भयौँ अनि सेफ ठाउँमै छौँ। आज त पुरा घाम लागिरहेको छ। अब घर पनि आइपुगेँ। अब यो म मुन्टा केलाउँछु। अनि बेलुकाको तरकारी यही हो। घर पनि तर देखिँदै पो छ मेरो थोत्रो क्यामेरामा। म चाहिँ मुन्टा केलाउनु थालेको, यत्रो कोपारिदियो केले माकुरी। अब चाहिँ साथीहरू फाइनली लास्ट लास्ट अवस्थामा आइपुग्यो। बत्ती पनि गयो, रोटी चाहिँ एकै कार्टन भएको छ। आइया हौ, बिरालो पनि रोटी खाएर मस्त सुतिराखेको छ है लु।
जिब्रै टुकेन रहेछ र।
अब फाइनल रोटीहरूलाई चाहिँ प्याकिङ गरिँदैछ। खुरुमरुम भएछ हौ रोटीहरू त। आफैले क्यामेराम्यान आफैले काम गर्दाखेरि चाहिँ भिडियो सरी गइहाल्दो रहेछ। उही अब यो त भोलि बिहान पो चियासँग खानुपर्छ त, अहिले त मिठो हुँदैन त गाइजहरू।
भोलि बिहान खानुको लागि पारेको अहिलेदेखि नै।
अब चाहिँ फाइनलमै गइसकेको छ है
पुऱ्याउँदो रहेछ नि म चाहिँ।
फाइनल मालिस।